त्यो क्षति भए पछाडि म यहाँ आएको थिएँ। यो क्षतिग्रस्त भवनलाई पुनर्निर्माण गर्दै यसबाट यहाँ प्रहरीलाई पुनर्स्थापित पनि गरेर यो प्रहरी र नागरिकको हातेमालो गर्दै शान्त तथा सुरक्षित समाज निर्माण गर्नुपर्छ भन्ने भावनाबाट अभिप्रेरित यहाँका हाम्रो क्याप्टन साहब रमेश सर र उहाँको संयोजकत्वमा आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्दछु। मान्य सुनिल केसीज्यू यसै क्षेत्रका मान्य हुनुहुन्छ र यसमा उहाँको सक्रियता र जनभावना अनुरूप काम गर्ने जुन जोस, जुन हार्दिकता र सक्रियता छ र सधैँभरि त्यो जनताको पक्षमा उभिने एउटा शालीन व्यक्तित्व, उहाँलाई पनि म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु यसै समारोहमा। सर्वप्रथम मान्य रन्जु दर्शनाज्यू खास गरिकन महिला सशक्तिकरणको एउटा प्रतिमूर्ति हुनुहुन्छ। उहाँको सङ्घर्ष हामीलाई थाहा छ। उहाँको एकदम युवा भएदेखि नै अलिकति परिवर्तनकामी, दूरदर्शी भावना र समाजसेवाबाट उत्प्रेरित हुनुहुन्थ्यो र त्यस कारणले उहाँलाई अहिले हामीले मञ्चमा सँगै पाएका छौँ र उहाँहरू लगायत क्याप्टन साहब लगायत हाम्रो सुरक्षित नागरिक समाजका संयोजक लगायत यहाँ उपस्थित अहिले जति पनि सम्मानित हुनुभएको सबै एवं सम्मानित हुने क्रममा रहनुभएका सबै महानुभावप्रति सर्वप्रथम म हार्दिक नमन व्यक्त गर्दछु। सबैलाई नमस्कार र सबैलाई जय नेपाल। बानेश्वर वृत्त म यहाँ आउँदाखेरि अलिकति जलेको, झन्डै आगो नै भएको अवस्थामा थियो। म काठमाडौँ प्रहरीलाई अब त्यहाँ कोही नआउने अवस्था हुँदाखेरि एउटा राष्ट्रसेवक भएको हिसाबले आफ्नो कर्ममा जतिसुकै कठिन परिस्थिति भए पनि त्यसमा भाग्न पनि मिल्दैन। त्यसलाई सङ्घर्षपूर्ण अवस्था भए तापनि ती सबै अवस्थामा हामी खरो रूपमा राज्यको पक्षमा, नागरिकको पक्षमा उभिनुपर्छ भन्ने भावनाले म 24 गते हाजिर भएको थिएँ। 24 गते जुन अवस्था देखियो त्यस पछाडि यसलाई पुनर्निर्माण गर्ने पनि अवस्था टटकारो थियो। खास गरिकन नागरिक र प्रहरीको साझेदारीपूर्ण जुन भावनाको जागृत हुनुपर्ने थियो त्यो चाहिँ त्यसको अहिले चाहिँ यो ज्वलन्त उदाहरण भएको छ र त्यस बेला चाहिँ ती अवस्थाहरू का कारण त्यहाँ कैयन क्षति पनि हामीले त्यसको प्रत्यक्षदर्शी साक्षी पनि भएको अवस्था थियो र त्यसैबाट निर्माण भएको यो भवनमा हामी आज सगौरव बसेका छौँ र यसमा चाहिँ हामी सबै खुसी छौँ। यो मूल रूपमा म आज यहाँ नेपाल प्रहरी सङ्गठनको प्रमुखको रूपले होइन, त्यति मात्रै होइन, बरु त्यो भाद्र 23 र 24 गतेको कठिन अवस्थाको चाहिँ साक्षीको रूपमा पनि म छु र त्यसमा हामीले जे जति घटनाहरू भए ती आफ्नै आँखाले देखेका छौँ र भोगेका छौँ र त्यसबाट त्राण लिएर प्राप्त गरेर अगाडि बढ्नुपर्छ भन्ने भावना बोकिराखेका छौँ र त्यो बोकिराखेको कारणले, त्यो जिम्मेवारी बोध गरेको कारणले र त्यो नागरिकप्रतिको सद्भावना र सबै नागरिक वर्दी बिनाका प्रहरी, सबै प्रहरी वर्दीसहितका नागरिक भएको यो नागरिक र प्रहरीको अन्योन्याश्रित सम्बन्धको एउटा मजबुनको रूपमा यो आज चाहिँ हाम्रो यो उपस्थिति हो र यी दुईटै भवन बनेको अवस्था हो जो साक्षीको रूपमा छन्। यो भवनले यहाँ चाहिँ नागरिकको सेवा प्रवाहलाई आफ्नो व्यक्तिगत तुष्टि सन्तुष्टि भन्दा माथि उठेर काम गर्नुपर्छ र त्यसो गर्दाखेरि नागरिकहरूको सदा सहयोग र समर्थन भइरहन्छ भन्ने कुराको पनि ज्वलन्त उदाहरण हो। 23 र 24 गतेका कठिन दिनहरू हाम्रा लागि कठिन भन्दा पनि आगामी दिनको लागि, त्यो आगतको लागि एउटा चुनौतीको रूपमा थिए। त्यो चुनौतीका रूपमा रहेका दिनहरू जसले हरेक नागरिकले, हरेक मान्छेले प्राणीहरू सबैमा आफ्नो जीवनको लागि त सबै जिउँछन्, तर नागरिक मनुष्यले अलिकति फरक अर्कोका लागि जिउनुपर्छ भन्ने हो। जो यहाँ दाताको रूपमा यहाँ यसलाई सहयोग गरेर उहाँहरूले एउटा ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएको छ र त्यो ज्वलन्त उदाहरण प्रस्तुत गरे पश्चात सबैको सामूहिकताको भावनाको प्रतिफल हामी यो चुनौतीहरू पार गरेर हामी अहिले सौहार्दपूर्ण र शान्तपूर्ण समाजको सिर्जना गर्दै अगाडि बढ्ने परिस्थितिमा छौँ। यो नेपालका विभिन्न भागमा नेपाल प्रहरीका संरचनाहरू ती आक्रोशको निशानामा पनि भए परे, अधिकांश भवनहरू जले र त्यो घडीमा पनि नेपाल प्रहरीको भाग्न परेका, भागिएका, लखेटिएका प्रहरीहरू पनि भोलिपल्टै आफ्नो सामर्थ्यले भ्याएसम्म नागरिकको पक्षमा चाहिँ आफ्नो कर्तव्यको लागि उनी कर्तव्यबाट पछि नहटिकन नागरिकको पक्षमा खटिनुभयो। र त्यतिखेर जुत्ता नभएका, चप्पल नभएका, युनिफर्म नभएका, घर नभएका, बस्ने कोठा नभएका, बस्ने कोठा हुँदा पनि सुत्ने ओछ्यान नभएका, खाट नभएका, कागजात नभएका सबै अवस्थाबाट अहिले सबै भएको अवस्थामा आएको छौँ। यो एउटा संसारलाई पनि एउटा नागरिक प्रहरीको अनुपम नमुना हो। हामीले समुदाय प्रहरी साझेदारीका कुरा गर्छौँ अथवा कम्युनिटी ओरिएन्टेड पुलिसिङका कुरा गर्दा हामीले यो नमुना अरू अरू मुलुकहरूलाई पनि अरू द्वन्द्व भएका, द्वन्द्व पश्चात जो जागृत हुने कम्युनिटीको लागि पनि एउटा इक्जाम्पलको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो हाम्रो सामु छँदैछ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुखको जिम्मेवारीमा रहँदा यी सबै त्यो 23-24का कुरा मात्रै होइन, त्यसभन्दा अगाडिका, त्यसभन्दा पछाडिका सबै किसिमका नागरिकका भावनाहरूका जो प्रतिबिम्बहरू हामीले विभिन्न अवस्थामा देख्थ्यौँ, यी सबैलाई नजिकबाट देखेको छु, त्यसलाई अनुभूति पनि गरेको छु। त्यसबाट ती सबैका भावनाबाट प्रेरित भएर त्यसलाई उद्वेलित भएर मैले गीत पनि लेखेको थिएँ। त्यसमा के अरे आमा म त फर्केर आएँ भन्ने गीत पनि थियो। अब आज त्यो भवन बनिसके पछाडि चाहिँ सबै फर्केर आएको, त्यो चाहिँ मातृभूमिको लागि फर्केर आएको उदाहरण हो। त्यसरी यो एउटा प्रहरी वृत्त बानेश्वर चाहिँ ती घटनाहरूको मौन साक्षी हो। यो अहिले चाहिँ यहाँ बनेको छ, यसो जाजोलले मान्छ ती सबै घटनाहरूको मौन साक्षी। यो यहाँ मात्रै होइन, म संविधान बन्ने वर्ष 2072 सालमा यसै कार्यालयको यसै वृत्तको म प्रमुख थिएँ। ती संविधान बन्दाखेरिका विभिन्न स्वरूपका विभिन्न माग राख्ने सबै किसिमका चाहिँ नागरिकका भावनाहरू समेटिएका प्रस्तुतिहरूको पनि म साक्षी थिएँ। र ती साक्षीका साथसाथै पछिल्ला दिनहरूमा घटेका घटनाहरूको पनि साक्षी भइयो। ती सबैबाट हामीले उजाडिएका क्षेत्रहरू, उजाडिएका भवनहरू, ती सबै अवस्थाहरूलाई हामी अहिले सहज रूपमा आउँदाखेरि एउटा खुसी अनुभूति भएको छ। र यो भवनले पनि खरानीबाट, अवशेषको अवस्थाबाट उठेर पुनः एउटा जीवन प्राप्त गरेको छ। मैले आज विमोचित भएको पुस्तकमा यहाँ त्यहाँ सङ्ग्रहित लेखहरूमा पनि अब ध्वस्त भएको संरचनाबाट पनि जलेकोबाट छिटै उठ्न सकिन्छ, छिटै पलाउँछ भन्ने पनि यहाँ आज मैले पूर्व न्यायाधिवक्ता महान्यायाधिवक्ताज्यूको पनि मैले त्यहाँ हेरेँ। अरू सरहरूको, मान्यज्यूहरूको, हाम्रो रमेश सरको पनि लेखहरू मैले हेरेँ। संक्षिप्त रूपमा त्यसमा नागरिक र प्रहरीको एउटा अनुपम नमुनाको रूपमा यो वृत्त र यो भवनहरू छन् भन्ने पनि त्यहाँ देखियो। र नागरिक प्रहरीको साझेदारी, यो जहिले पनि प्रहरी चाहिँ एउटा हात ताली बजाउनको लागि प्रयोग गरेको एउटा हात जस्तै हो भने नागरिक चाहिँ फेरि त्यो तालीमा सपोर्ट गर्ने अर्को हात जस्तै हो। नागरिक र प्रहरीका यी दुईटै हात मिल्दाखेरि, हात मिलाउँदाखेरि वा ताली बजाउँदाखेरि, दुईटै हो। ताली बजाउँदाखेरि एक किसिमको सुमधुरता, मधुरता र त्यसलाई सबैलाई एउटा संयोजक, योजकको रूपमा काम गर्छ। हात मिलाउँदाखेरि पनि एउटा योजकको रूपमा काम गर्छ र नागरिक र प्रहरीको यो योजक, यो संयोजनले नै हामी सबै ठाउँमा सफल हुने हो। हामीले यहाँ नागरिक मात्रै एक्लैले पनि यो हाम्रा भावना अनुरूपको समाज सिर्जना गर्नको लागि, शान्तिपूर्ण समाजको स्थापना गर्नको लागि पर्याप्त हुँदैन। त्यसै कारणले सोसल कन्ट्र्याक्ट थ्योरी भनौँ, त्यस अन्तर्गतै यी प्रहरीका, अदालतका यी संरचनाहरू बनेका हुन्। प्रहरी र यो जो जस्टिस एडमिनिस्ट्रेसनका यी संरचनाहरू एक्लैले काम गर्दैन, त्यसलाई पनि फेरि नागरिकको उत्तिकै चाहिन्छ, साथ समर्थन चाहिन्छ। अहिले हामीले ठुल्ठुला घर बनाए हौँला, बाटो पनि चिल्लो पारे हौँला, अनि गाडी पनि राम्रा चढे हौँला, घरमा पनि गरिष्ठ भोजन गरे हौँला। गरिष्ठ नगरेर पनि राम्रै हुन्छ, गरिष्ठ मन पराउँछन् कि आजकल त्यो स्वाद जिब्रोले, जिब्रोको बसमा मान्छे पर्ने, त्यसैले गरिष्ठ भनेको त्यो सबै गरे हौँला। त्यसमा एकछिन जिब्रोको स्वाद हुन्छ। एकदम गाली गर्दाखेरि मजा लिएर हुन्छ नि मान्छेले, कि रमाइलो गर्दा मजा लिन्छ कि गाली गर्दा मजा लिन्छ। मजा नभइकन त गरेकै छैन, तर गाली गर्दाखेरिको मजा पछि एकदम पश्चातापपूर्ण हुन्छ भने रमाइलो गर्दाखेरिको, सहयोग गर्दाखेरिको अहिले जुन दाताहरूले दान गरे पछाडिको मजा छ नि, यो चाहिँ बडा हार्दिकतापूर्ण हुन्छ र यो चाहिँ हृदयको सबै अवयवहरू, यो मन मस्तिष्क सबै छुन्छ। यो त्यसैले विकास भन्ने कुरा त खालि चिल्लो बाटो, अग्ला घरहरू, राम्रो भोजन, इच्छाएको भोजन यो होइन रहेछ। विकास भनेको त यी सबै कुरा हुँदाहुँदै पनि जो डरबाट गुज्रेको हुन्छ नागरिक हुन्छ, मनुष्य हुन्छ, त्यो डरबाट गुज्रिएको मनुष्यलाई भर दिने कसले दिन्छ त भन्दा त्यो भर दिने एउटा त आफैको आत्मबल हो। त्यो आत्मबल चाहिँ राज्यका संरचनाहरूले, राज्यको जस्टिस एडमिनिस्ट्रेसन सिस्टमले, राज्यको सबै संरचनाले गर्छ। नागरिक आफैले पनि गर्छ, समाजले पनि गर्छ। राज्यका संरचनाहरू कति राम्ररी काम गरेका छन्, कति डेमोक्रेटिक इन्स्टिट्युसनहरू कति गतिलो काम गरेका छन् भन्ने कुराले पनि काम गर्छ। र नागरिक बिचमा पनि कस्तो सौहार्दता छ, नागरिक बिचको सामञ्जस्यता कस्तो छ, नागरिक बिचमा यो आफ्नो प्राप्तिको लागि भागदौड मात्रै छ कि साँच्चीकै एकअर्कालाई साथ सहयोग गर्ने किसिमको सभ्य समाज उन्मुख सोचाइ छ। नागरिकहरू आफ्ना उद्वेलनहरू, आफ्ना तुष्टिहरूका पक्षमा मात्रै छन् कि आफूलाई पनि बिर्सेर अर्कोलाई सहयोग गर्ने पक्षका छन् भन्ने किसिमको जुन सभ्यताको परिकल्पना गर्छौँ, त्यो सभ्यताको परिकल्पनासँगै हामीले त्यहाँनिर जहिले पनि ती सबैको साझेदारीपूर्ण कामले मात्रै त्यो सभ्य हुने, सहयोगी हुने हो। अहिले हामीलाई कहिले कहिले अनौठो लाग्छ र दुःख पनि लाग्छ कि हाम्रा सामाजिक सञ्जालहरूमा सृजनशीलताले भरियोस्, हाम्रा सामाजिक सञ्जालमा सृजनशीलता, हार्दिकता, भेटघाट, सूचना, असल क्रियाकलापहरू, त्यस्ता कुराहरू राख्न पाए राम्रो हुन्थ्यो। त्यो त्यति राम्रो चिज, यति राम्रो अनुहार, यति राम्रो चिज, बिहानदेखि सिँगार्दै बसेको अनुहार, बिहानदेखि चाहिँ एकदम मिठो सुन्न लालायित भएका कान अनि हेर्नको लागि लालायित आँखाहरूले नराम्रो नराम्रो देख्न पर्दाखेरि सुख त नहुनु पर्ने हो, तर लेखिराखेको पाइन्छ। ती देखिराख्न परेको छ, दुर्भाग्य। त्यो चाहिँ त्यसलाई सुधारेर त्यसलाई राम्रो गर्न सकिन्छ नि त। त्यसलाई राम्रो गर्न सक्दाखेरि हामीले अङ्ग्रेजीमा भन्छ के अरे peace is achieved through peaceful means. शान्ति त शान्तिपूर्ण उपायले मात्रै अपनाइन्छ। शान्तिको लागि कहिलेकाहीँ क्रान्ति चाहिन्छ, तर क्रान्ति मात्रैले फेरि शान्ति हुँदैन। त्यसैले त्यो पिसफुल मिन्सको उपाय खोजिराख्ने चाहिँ खोजिराख्नको लागि, प्राप्त गरिराख्नको लागि पनि हाम्रो सामूहिकताको दरकार छ। अब अहिले आजको यो भवन चाहिँ कस्तो भने एउटा कालखण्डमा नेपालमा झन्डै 10 वर्षको कालखण्डमा, 10-10 वर्षको कालखण्डमा नागरिक आक्रोशहरू व्यक्त हुन्छन्। ती नागरिक आक्रोशहरू व्यक्त नहुन् भन्नको लागि हाम्रो राजनीति, हाम्रो संस्कृति, हाम्रो कला र हाम्रो भावना, बोली वचन, सभ्यता पनि त्यसैतर्फ उन्मुख हुँदाखेरि त्यो चाहिँ सम्भवतः लम्बिन्छ। त्यो 10 वर्षको 20 वर्ष होला अथवा नहोला, नहोस्, त्यसलाई हामी सबैको त्यो किसिमको सुभावना चाहिन्छ। तर जहिले पनि अन्धकार जतिसुकै गहिरो भए तापनि त्यहाँ उज्यालोको सम्भावना सधैँ रहिरहन्छ। त्यो त्यही भन्छ, every black cloud is covered with silver lining भन्छ नि। अलिकति त कालो बादलको वरिपरि पनि एउटा चाँदीको घेरा भइरहेछ भने जस्तो यहाँहरू जस्तो सहृदय मन भएका, उदार मन भएका, उदात्त भावना भएका नागरिकहरूले त्यो चाहिँ चन्द्रमा जस्तो शीतलता र त्यो क्लाउडका बिचमा पनि त्यो चाँदीको घेरा सिर्जना गरिराख्नु भएको छ। आज यहाँ उपस्थित त हामी जे जति भएका छौँ यो एउटा प्रतिनिधिमूलक उपस्थिति हो। यहाँ नागरिकको ठुलो चङ्क, त्यो टिप अफ एन आइसबर्ग भन्छ जस्तो अहिले टिप अफ एन आइसबर्ग यहाँ छ।
यसको ठुलो चङ्क, ठुलो भाग, ठुलो हिस्सा बाहिर छ, जो मुलुकभरि शान्ति नै चाहन्छ, शान्तिपूर्ण उपायले विकास चाहन्छ, विकास चाहिँ सभ्यतापूर्ण समाज चाहन्छ र त्यही समाजको सिर्जना गर्नेतर्फ हामी उन्मुख भइराख्नुपर्छ भन्ने कुराको पनि यसै उपस्थितिले सन्देश पनि दिइरहेको छ भन्ने मलाई लाग्छ। चाहिँ कहिलेकाहीँ सङ्कटले केवल संरचनाहरू भत्काउँदैन, त्यसले हाम्रो धैर्यता पनि भत्काउँछ, सहनशीलता र एकताको परीक्षा पनि लिन्छ। तर ती सहनशीलता र एकताका, हाम्रा भावनाका, हाम्रा सहृदयताका, हाम्रो अन्तस्करणभित्र भएको सभ्यताको प्रस्तुति चाहिँ आज यो भवनले दिएको छ। हामीले थुप्रै यो भवन मात्रै होइन, नष्ट भएका थुप्रै 449वटा भवन लगायत सबै ठाउँहरू नागरिककै सहयोग, साथ सहयोगले हाम्रो पुनर्निर्माण भएका छन्। त्यो सबै ठाउँमा यसमा हाम्रो लगानी परेको हुँदो हो, सम्भवतः योभन्दा धेरै वर्ष धेरै समय लाग्दो हो र यति गतिलो पनि नहुँदो हो। र यी सबै चाहिँ यहाँहरूको प्रत्येक इट्टा इट्टामा, प्रत्येक बालुवाको कण कणमा, प्रत्येक छडमा, प्रत्येक ढोकामा नागरिकको भावना छ। अब यहाँनिर त्यत्रो भावनाका साथ नवनिर्मित भवनबाट सम्पादन हुने प्रहरी कार्य, जो प्रहरी कार्य जहिले पनि पुलिसिङ बाई कन्सेन्ट भन्छौँ, नागरिकको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने, नागरिकसित कन्सल्टेसन गर्ने, त्यो कानुनमा पनि त्यही भन्छ, के अरे ignorance of law is no accepted भन्छ। कानुनको अज्ञानता क्षम्य हुँदैन। किन क्षम्य हुँदैन भन्दा कानुन पहिले नागरिकसँग कन्सल्टेसन गरेर बनाइएको हुन्छ। कन्सल्टेसनको क्रममा चाहिँ नागरिकलाई कानुनका अवयवहरू, त्यसका अन्तर्वस्तुहरू, त्यसका क्लजहरू पनि थाहा हुन्छन्। त्यसकारण नागरिकले थाहा पाएकै हुन्छ भन्ने हो। त्यसकारण त्यो भनिन्छ नि रुल अफ लमा the laws are publicly promulgated, सार्वजनिक रूपमै सबैले थाहा पाउने गरी हामीले प्रमुल्गेट गरेका हुन्छौँ। अनि इक्वली इन्फोर्स्ड, बराबर लागू हुन्छ होइन। त्यसै गरी इक्वली एडजुडिकेटेड, बराबर रूपमा एडजुडिकेसन पनि गरिन्छ। अब त्यो चाहिँ अब नागरिकको जे अपेक्षा छ पुलिसिङ बाई कन्सेन्ट पुलिसले गर्दाखेरि पनि नागरिकको स्पन्दन, नागरिकको नाडी बुझेर, नाडी छामेर स्पन्दन बुझेर त्यसका साथ प्रहरीले पनि आफ्नो कार्यशैलीलाई पनि परिवर्तन गर्नुपर्छ, नागरिकको पक्षमा हुने गरी, बहुसङ्ख्यक नागरिकको हितमा हुने गरी, नागरिकका आकाङ्क्षाहरू, नागरिकका समस्याहरू सुन्न सक्ने क्षमताको विकास गर्दै उहाँका समस्याहरूलाई सम्बोधन गर्नको लागि सबैभन्दा छरितो उपाय के हुन्छ त्यसको अवलम्बन गर्दै आफ्ना सृजनशीलताको प्रस्फुटनका साथ नागरिकका समस्याहरूको समाधानतर्फ हाम्रा प्रहरीहरू, यहाँ मात्रै होइन नेपालभरका प्रहरीहरू चाहिँ त्यो कार्य सम्पादनमा लागुन्। उनी आफ्नो यो प्रहरी चाहिँ यसै वर्दी लागेको कारणले प्रहरी भइने होइन। प्रहरी हुनको लागि अगाडि मैले भने वर्दी लागेको प्रहरी त्यो नागरिक हो, वर्दी नलागेको नागरिक पनि प्रहरी हो। सबै प्रहरी हौँ एक किसिमले हेर्दाखेरि, सबै नागरिक हौँ। एकछिनपछि प्रहरीको युनिफर्म लागेको पनि नागरिकको टोपी लगाएर फेरि हिँड्नुपर्छ, यी सबै छन्। तर यसै बिचमा पनि प्रहरी खास विशेष रूपमा शिक्षित, दीक्षित, प्रशिक्षित पनि भएको हुनाले उहाँहरू चाहिँ त्यसमा सेलेक्टेड मान्छे हो। सेलेक्टेड मान्छेहरू चाहिँ त्यो सामान्य किसिमले हुँदैन, उसले त्रुटि गर्ने छुट पनि हुँदैन, त्रुटि गर्ने उसले जान जान त्रुटि गर्नु पनि मिलेन र कहिलेकाहीँ राम्रो काम गर्दाखेरि भएका त्रुटिहरूलाई बुझिदिनु पनि पर्छ। सबैले त्रुटि नहोस् भन्ने चाहन्छौँ र कहीँ त्यस्ता हुँदाखेरि पनि बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ असल मनसायले काम गर्दाखेरि। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के भने अहिले हामीले यसै हिसाबले नागरिकका गुनासाहरू, नागरिकका पिरमर्काहरूलाई भन्नको लागि प्रहरी कार्यालयमा आएर चिनेको मान्छे खोज्न नपरोस्। नागरिकका आफ्ना गुनासाहरू, आफ्ना भनाइहरू राख्नको लागि नचिने पनि अनलाइनबाटै आफ्ना इमेलबाट आफ्ना सिस्टमले अहिले पुलिस एपको पनि हामीले डेभलप गरेका छौँ, जसमार्फत आफ्ना उजुरीहरू, निवेदनहरू त्यसै मार्फत भन्न सकिने र त्यसरी प्राप्त उजुरी र निवेदनहरूको सम्बोधन पनि त्यही मार्फत हुने र त्यसमा सुन्ने र गर्ने र भएको प्रगति पनि पिरियोडिक रूपमा, आवधिक रूपमा जानकारी निवेदकलाई दिने भनेका छौँ। अब त्यसको लागि अलिअलि साधन स्रोत थप चाहिन्छ, थप नहुँदासम्म अलिकति अलिकति भने जस्तो पनि नहोला, तर त्यो नहुँदासम्म प्राप्त उजुरी, निवेदन, जाहेरीका विषयमा पनि नागरिकलाई चाहिँ एसएमएस पठाएर भए पनि यहाँको मुद्दा दर्ता भयो, अहिले पक्राउ भयो, म्याद थप भयो, मुद्दा चल्दैछ, यति यस दिन आउनुहोला, साक्षी बकपत्र हुँदैछ, यी यावतका कुराहरू भन्दाखेरि नागरिकहरू आफ्नो घरबाट गाडी छ कि छैन, आउन सक्ने अवस्था छ कि छैन, घटना दुर्घटनामा परेको छ कि पीडामा छ कि उहाँलाई आउन नपरिकन घरमा होम डेलिभरी भन् जस्तो घरमै सेवा प्राप्त होस् भन्ने चाहनाका साथ हामीले हेडक्वार्टर त्यसरी काम गरेका छौँ। अब मेरो आग्रह सबै प्रहरी कर्मचारीलाई र निर्देशन पनि के हो भने अब हामी पुरानो जमानामा रहँदैनौँ। 2083 सालमा काम गर्दै गर्दा 73 सालको सोचले पनि काम गर्दैन, 63कोले पनि काम गर्दैन, झन् 53 54को झनै काम गर्दैन। त्यसकारण 83 सालमा त 83 सालका मान्छेको सोच अनुसारको, भावना अनुसारको, चाहना अनुसारको काम चाहिन्छ। यद्यपि हाम्रा 70 वर्षको उतार चढावमय कालखण्डमा प्रहरीले सधैँभरि साधनले काम गरेको छैन। हामीलाई जहिले पनि सर्टेज छ, साधन स्रोतको सर्टेज छ, भवनहरूको सर्टेज छ, हामीलाई अहिले मोडर्न जमानामा काम गर्दाखेरि चाहिने कुराहरूको पनि सर्टेज छ, कमीहरू छ। त्यसलाई हामीले अहिलेसम्म चाहिँ हामी भवनले गरेको, भवनले होइन, हाम्रा भावनाले काम गरेका छौँ। भवन नहुँदाखेरि, हिजो भवन नहुँदाखेरि पनि प्रहरी कर्मचारीहरूले आफ्नो सामर्थ्यले भ्याएसम्म काम गरेका छन्। हामी चाहिँ कानुन, पर्याप्त कानुनको अवस्था नहुँदाखेरि पनि कहिलेकाहीँ यहाँ लेनदेनका कुरा आउँछन्, ठगिएँ भन्ने आउँछन्, घरमा कानुनमा लेखिएका वा नलेखिएका 1000 भन्दा बढी किसिमका उजुरी जाहेरी निवेदनहरू प्रहरीले सुन्छ, हेर्छ। त्यतिखेर कानुन भन्दाखेरि पनि कामनाको जरुरत छ। म असल कामनाले काम गर्छु भनेर प्रहरीहरू त्यसरी काम गरेका छन्। अब हामीलाई भवन नहुँदा अथवा कानुन नहुँदा, साधन नहुँदाखेरि पनि एउटा साधनाले काम गर्छ र त्यो साधनाका साथ काम गर्ने त्यो प्रहरीको यो जोस जाँगर चाहिँ नमरोस् भन्नको लागि, अझ जागृत होस् भन्नको लागि पनि हामीलाई यो नागरिकको साथ सहयोग छ भन्ने कुराको प्रत्याभूत हुने गरी यहाँ फेरि पनि यहाँहरूको अपेक्षा हामीलाई सधैँभरि रहिरहन्छ। हामीले कुनै समयमा यो धुवाँले ढाकिएको, यो चाहिँ आगोले पोलेको र छेदविच्छेद भएको परिसरको याद गर्न नपरोस्। त्यो याद नगर्दै त्यसलाई याद, त्यसलाई बिर्सिनु, त्यो बिर्सिन लायक घटनाहरू बिर्सिएर अब सम्झन लायक भनेको हामीले सृजनशीलताका कुरा, नवनिर्माणका कुरा, शान्तिपूर्ण समाजका कुराहरू गर्नेछौँ र समुदाय र प्रहरीको हातेमालेको सम्बन्धले हामीले एउटा जसरी यो करोडौँका संरचनाहरूलाई यति छिटो बनाउन सक्यौँ, हाम्रा भावनाको सम्बन्धहरू पनि त्यसै गरी बन्नेछ। त्यो चाहिँ त्यही भएर मैले अस्ति नै भने, हामीलाई त यो भाइ भाइ बिच तलवार चलेको, विश्वास ढलेको, नागरिक विश्वास पनि ढलेको यो स्थिति नआओस्। त्यो नआउनको लागि पनि हाम्रा कर्महरू, कर्मशील व्यक्तिहरूले पनि सादगीपूर्ण र सभ्यताका साथ काम गरून् र अरूले पनि त्यसै किसिमको सहयोग गर्न जरुरी छ। आज स्थानीय सबै व्यक्तित्वहरू, समाजसेवी, सामाजिक अगुवाहरू, सङ्घ संस्था तथा आम नागरिकले देखाउनु भएको सद्भाव, अपनत्व प्रहरीको लागि सधैँभरि अविस्मरणीय रहनेछ। अब यही मञ्चबाट सम्पूर्ण सहयोगी मन, हात र उदार हृदयहरूलाई, जसले सङ्कटको समयमा पनि प्रहरीलाई एक्लो हुन दिनु भएन, त्यसको लागि ती सम्पूर्ण असल मनहरूलाई, असल भावना भएका महानुभावहरूलाई हार्दिकताका साथ नमन गर्न चाहन्छु। र यसमा अहोरात्र खटिनुहुने प्रहरी विरुद्ध नयाँ बानेश्वरको निर्माण, मर्मत सम्भार तथा पुनर्स्थापना समितिका संयोजकज्यू, सहसंयोजकज्यू, पदाधिकारी तथा सदस्यहरूलाई विशेष आभार व्यक्त गर्दछु। भवन पुनर्निर्माणको अभियानसँग सम्बन्धित गतिविधि तथा अनुभवलाई सँगालेर एउटा पुस्तक स्मारिका प्रकाशन भएको छ। यो चाहिँ इतिहासको कालखण्डमा हाम्रा सन्ततिहरूले, हाम्रा अनुजहरूले यो पढेर गलत कुराको अवलम्बन गर्ने छैनन्। यसबाट शिक्षा लिएर समाजमा योगदान गर्ने किसिमको चाहिँ असल नागरिक, सफल नागरिक बन्नेछन् भन्दै यो प्रकाशनको लेखन, प्रकाशन र सम्पादन गर्ने टिमलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो भावी पुस्ताले यसलाई एउटा सन्दर्भ सामग्रीको रूपमा पनि र एउटा ऐतिहासिक, एउटा इतिहासको एउटा कालखण्डको दस्तावेजको रूपमा पनि उहाँले स्मृतिमा राख्नुहुनेछ र यसको संरक्षण गर्ने, यो भवन बनेका भवनहरूको संरक्षण गर्ने र त्यसको यसको हेर्ने, यसलाई त्यो दायित्व पनि उहाँहरूमा थपिएको दिनको कुराको पनि म स्मरण गराउन चाहन्छु। त्यसै गरी यो पुण्य काममा जोडिनुभएका विभिन्न सङ्घ संस्था, समाजसेवी, स्थानीयवासी तथा शुभेच्छुक सहयोगी दाता र महानुभावहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्दछु। जब समाज एउटै उद्देश्यका साथ एकैसाथ उभिन्छ, त्यतिखेर असम्भव भन्ने केही हुँदैन, यी सबै हामीले सम्भव हुन सक्छौँ। जहिले पनि एउटा स्मरणीय कुरा के छ भने यहाँहरू अध्येताहरूले पढ्नुभएकै छ, त्यो how nations fail भन्छ। त्यो नेसन्सहरूमा हरेक मुलुकहरूमा जुन मुलुकमा इन्स्टिट्युसनहरूलाई बलियो बनाइन्छ, इन्स्टिट्युसनहरू बलियो हुँदा त्यो चाहिँ मुलुक समृद्ध हुन्छ, किनभने पद्धतिले चल्छ, इन्स्टिट्युसनले चल्छ, अटोमेसनमा जान्छ। त्यसैले यो बानेश्वर प्रहरीको इन्स्टिट्युसन यसलाई बलियो बनाउने, यसलाई राम्ररी चलाउने दायित्व एक नम्बरमा त बानेश्वरमै खटिने कमान्डरको हुने भयो। जसरी विपदको सबभन्दा पहिलो र ठुलो उद्धारकर्ता विपदमा परेको व्यक्ति आफै हो, पर्दै नपर्दै उद्धारको विषय जानेको बुझेको, त्यसबाट जोगिन जानेको, त्यसपछि छेउमा सँगै हिँडेको मान्छे हो, त्यसपछि होला वरपरका मान्छे हुन्, अनि त्यसपछि प्रहरी भन्छ। सबभन्दा पहिला त यही नै भयो। त्यसपछि यो जिल्ला प्रहरी परिसर काठमाडौँ भयो। त्यसै उसले पनि एउटा नमुना प्रस्तुत गर्नुपर्नेछ। नमुना व्यावसायिकताको नमुना, सम्मानको नमुना, न्यायको नमुना, कानुनको समान प्रयोगको नमुना र व्यावसायिक प्रस्तुतिको सबै किसिमका नागरिकहरूलाई समेटेर साथसाथ हिँड्न सक्ने त्यो किसिमको भावना भएको प्रस्तुति र त्यसपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालय र त्यस पछाडि हामी प्रहरी प्रधान कार्यालय, अन टप अफ that यी सबैमाथि पनि नागरिकहरूको साथ र सहयोग बिना यी सबै प्रयत्नहरू यी चाहिँ अपर्याप्त हुन्छन्। त्यस कारणले यो साथ सहयोगलाई म पुनः यहाँहरूसँग निवेदन गरेँ र यसबाट अहिले यी सबै साथ सहयोगले हामीलाई एउटा नवीन जोस, जागर, प्रेरणा, ऊर्जा र पूर्ण जिम्मेवारी बोध पनि प्राप्त दिएको छ। अहिले यति धेरै योगदान गरेको नागरिकहरूप्रति हार्दिक नमन गर्दै यो नागरिकहरूप्रति सधैँभरि आफन्तलाई, आफ्नै अभिभावकलाई, आफ्नै सन्ततिलाई, अनुजहरूलाई गरिने किसिमको व्यवहार गर्दै यो प्रहरी जापानको जस्तो, युरोपको जस्तो प्रहरीले भन्छ नि, त्यस्तो एकदम हार्दिकताका साथ बोल्ने, एकदम सहिष्णुपूर्ण बन्दै जाओस्, बन्नोस् भन्ने चाहिँ पनि कामना गर्छु र निर्देशन दिन्छु र नागरिकका दुःखलाई आफ्नै दुःख ठानेर काम गर्ने बनोस् भन्ने चाहन्छु। र यो चाहिँ यो लोकाडोको प्रिन्सिपल भन्छ, कानुन पढेकालाई थाहा छ। लोकाडोले जस्तो कन्ट्याक्ट एक्सचेन्ज भन्छ, नागरिकहरू हार्दिकताका साथ बोल्न जानेका नागरिकसँग सँगसँगै काम गर्दाखेरि त्यो नागरिकको सभ्यता, त्यो हार्दिकता, न्यायप्रतिको कामना, समानताप्रतिको उहाँको सोचाइको गहिराईको संसर्गले प्रहरीहरू पनि त्यो हार्दिकता भएका, मिठो बोली वचन बोल्ने, एकदम सभ्य र राम्रा परिष्कृत व्यावसायिक रूपमा हुनेछन्। र प्रहरी पनि प्रहरीसँग नागरिकताको संसर्गले, भेटघाटले, सम्पर्कले फेरि प्रहरीका साधन स्रोतका अभावहरू, प्रभावहरू, दबावहरू, कमजोरीहरू, अप्ठ्याराहरू, साधन स्रोतको कमीहरूको पनि हृदयङ्गम नागरिकले गर्नुहुनेछ। यो चाहिँ त्यो लोकाडोको कन्ट्याक्ट एक्सन, नागरिकका भावना प्रहरीले बुझ्ने, प्रहरीका भावना नागरिकले बुझ्ने स्थिति बन्नेछ आगामी दिनमा भन्ने पनि मलाई आशा छ। र अर्को चाहिँ त्यही संस्कृतको श्लोक जस्तो, जसरी सबै अक्षरहरू यसै खेर छैनन्, खेर जाने अक्षरहरू बनेका छैनन्, अक्षरहरू मिलाएर राख्दा, इँटाहरू मिलाएर राख्दा घर बन्छ, रडहरू मिलाएर राख्दा पिलर बन्छ, शब्दहरू मिलाएर राख्दाखेरि मन्त्र बन्छ। अनि नागरिकहरू मिलेर काम गर्दाखेरि फेरि सिर्जना हुन्छ। संस्कृतमा त्यसैलाई भन्छ। र त्यो योजक, नागरिक र प्रहरीलाई मिलाउने योजक, योजक को हो त भन्दा अग्रजहरू यहाँहरू नै हो, हाम्रो मान्यज्यूहरू नै हो। संस्कृतको श्लोकले भन्छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम औषधम अयोग्यम मनुष्यम नास्ति योजकस्तत्र दुर्लभ भन्छ। संस्कृतमा भन्छ जस्तो हाम्रो अयोग्य भने कोही पनि मान्छे हुँदैन, सबै योग्य मान्छे हुन्छन्, तर सङ्गतले कहाँ पुऱ्याउँछ? कसैलाई आगोको सङ्गतले तातो बनाउँछ, त्यहाँनिर हिउँको सङ्गतले चिसो बनाउँछ भन् जस्तो, बदमासको सङ्गतले बदमासतर्फ लान्छ, गुन्डाको सङ्गत गऱ्यो भने गुन्डा बन्लान् कि भन्ने चिन्ता भयो। असल मान्छेको सङ्गतले असल बन्छ। सबै असल नागरिकका साथ सङ्गतले हामी सबैले असल काम गर्ने उत्प्रेरणा भएका प्रहरीहरू निर्माण गरेका छौँ, यो क्रममा छौँ भन्ने मलाई आशा छ। र यो चाहिँ यसबाट हामी औपचारिक सम्बन्धबाट हामी अनौपचारिक सम्बन्ध, हार्दिकताको सम्बन्ध भएको नागरिक प्रहरी मैत्री वातावरणको अनुपम नमुनाको रूपमा आफूलाई स्थापित गर्दै आगामी दिनमा चाहिँ हामी यो खालि यहाँ बस्दाखेरि मात्रै होइन, बाहिर बस्दाखेरि पनि हुने किसिमको वातावरण बनाउँदै जानेछौँ भन्दै यो अभियानमा योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन गर्दै यहाँहरूप्रति साधुवाद टक्राउँदै म चाहिँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।